र सबै यहाँ उपस्थित पत्रकार र अन्य साथीहरू, मैले अहिले धेरै लामो कुरा गर्नुपर्ने त मलाई महसुस भएको छैन। तपाईँ हामी सबैलाई थाहा छ, अहिले देश राजनीतिक रूपले अलि असहज र असाधारण परिस्थितिबाट अगाडि बढिराखेको छ। भाद्र 23 र 24 गतेको, 23 गतेको आन्दोलन, त्यहाँ भएको नरसंहार र 24 गते भएको विध्वंसले देश साँच्चै नै विक्षिप्त जस्तो भएको अवस्था छ। त्यो परिस्थितिमा देशलाई सहज वातावरण बनाउनको निम्ति सबैले चाहिँ केही न केही भूमिका चाहिँ खेलिरहेको अवस्था अहिले छ। र मलाई तपाईँ गोर्खाका पत्रकार साथीहरूसँग कुरा गर्दा 24, 25 र 26 गतेका तिनवटा दिन मैले त्यति बेलाको पार्टीको नेताको हैसियतले, प्रतिपक्षी दलको नेताको हैसियतले पनि राष्ट्रपतिजीसँग, प्रधान सेनापतिसँग र अनि जेनजी युवाहरूसँग नै प्रत्यक्ष परोक्ष कुरा गरेर त्यो राज्यविहीनताको जस्तो अवस्था जो देखा पर्न खोज्दै थियो त्यसलाई सहजीकरण गर्ने र एउटा निकासतिर देशलाई लैजाने कोसिस भयो। र त्यसको परिणाम 26 गते हामी रातभरि नै राष्ट्रपति भवनमा बसेर राष्ट्रपति संस्थासँग, राष्ट्रपतिसँग, प्रधान सेनापतिसँग र विभिन्न राजनीतिक दलका नेताहरूका बिचमा र जेनजी युवाका प्रतिनिधिहरूको बिचमा पनि रातभरि जस्तै छलफल गरेर अन्तरिम सरकार बनाउने र निर्वाचनतिर देशलाई लैजाने भन्ने एउटा समझदारी बन्यो र त्यही अनुसार 27 गते सरकार गठन भयो। यद्यपि त्यसमा पहिलेका प्रधानमन्त्री जो काम चलाउ हुनुभएको थियो त्यति बेला केपी शर्मा ओली, उहाँकै सिफारिसमा सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउने कुरा भएको हो। मैले केपी ओलीले नै लेखेको दिएको सिफारिस राष्ट्रपतिलाई नयाँ प्रधानमन्त्री नियुक्तिको लागि त्यो हेरेर र अनि राष्ट्रपतिजीले सुशीला कार्कीलाई नै चाहिँ उहाँले सिफारिस गरेको हो र भनेको हो भनेपछि हामीले त्यसमा समझदारी गऱ्यौँ, सरकार बन्यो। यद्यपि जसरी पहिलेको प्रधानमन्त्रीको सिफारिस र राष्ट्रपतिको निर्णयमा नयाँ सरकार, अन्तरिम सरकार गठन भयो र त्यो अन्तरिम सरकारको अनुमोदन र निर्वाचनको मिति घोषणा सदनबाट होस् भन्ने हाम्रो चाहना थियो। त्यसो भएको भए संविधान डिट्र्याक हुने थिएन, संविधान अनुसार नै काम भएको मानिन्थ्यो। यद्यपि पूर्व प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संविधानको संरक्षक र पालकका हैसियतले संविधानको धारा 61 लाई प्रयोग गरेर प्रधानमन्त्री नियुक्ति गर्ने सम्म त डक्ट्रिन अफ नेसेसिटी भन्छ क्या, त्यो आवश्यकताको सिद्धान्तमा टेकेर गर्दासम्म ठिकै थियो। तर निर्वाचनको मिति तोक्ने र चाहिँ सबै गर्ने काम सदनबाट र सरकारलाई अनुमोदन गर्ने काम सदनबाट नहुनु चाहिँ त्रुटिपूर्ण भयो। तर त्यति बेलाको जटिल परिस्थितिमा राष्ट्रपतिजीले धेरै मेहनत गरेर, प्रधान सेनापतिले पनि धेरै मेहनत गरेर, हामी सबैले पनि मेहनत गरेर एउटा निकास निस्क्यो। अब हामी सबै निर्वाचनतिर लाग्नुपर्छ भन्नेमा हामी थियौँ। तपाईँहरूलाई थाहा छ, नेकपा माओवादी केन्द्रले तत्कालै पार्टीको केन्द्रीय समितिको बैठक बोलाएर केन्द्रीय समितिको बैठकबाट अब निर्वाचनमा सहभागी हुन आफ्नो पार्टीको निर्णय पनि गर्यो र सबैलाई पनि त्यसको निम्ति अपिल गर्यो। अब देशलाई फेरि सहज चाहिँ निकासतिर लैजाने, स्थिरतातिर लैजाने बाटो घोषित निर्वाचन तोकिएकै समयमा शान्तिपूर्ण, स्वच्छ र निष्पक्ष रूपले सम्पन्न होस् भन्ने नै हो भनेर हामीले त्यो निर्णय गऱ्यौँ। त्यो निर्णय मात्रै पहिला हामीले गरेनौँ। सबभन्दा पहिला नेताहरूमध्ये सार्वजनिक हुने पनि माओवादी केन्द्रकै नेता पहिला सार्वजनिक भयौँ हामी पेरिस डाँडामा, तपाईँहरूले पनि हेर्नुभयो होला। र जनताको बिचमा जाने पहिलो पार्टी पनि हामी नै भयौँ। तपाईँहरूले हेर्नुभयो, सिन्धुपाल्चोक चाहिँ जाँदाखेरि होस् या चितवन जाँदाखेरि होस् या धादिङ आउँदा होस् या अस्ति जनकपुरमा त हजारौँको आमसभा गर्ने पार्टी पनि पहिलो माओवादी केन्द्र नै भयो। अब हिजो त म चाहिँ अब गोर्खा जिल्लाकै 2 नम्बर क्षेत्रको जनप्रतिनिधि पनि हो।
त्यो नाताले गोर्खाप्रतिको मेरो जिम्मेवारी त सधैँ रहन्छ नै, यद्यपि अहिले त म सांसद छैन अब, तर पनि फेरि गोर्खा जिल्लाप्रति, यहाँको जनताप्रति, यहाँको पार्टी र कार्यकर्ताप्रति, यहाँका सबै साथीहरूप्रति मेरो जिम्मेवारी हुने नै भयो। कारण आजको मुख्य कुरा चुनावी माहौल बनाउनु नै हो। म तपाईँ पत्रकार साथीहरूलाई पनि मैले जे बुझेको छु, अहिले सरकारले पनि पटक पटक सर्वदलीय बैठक बोलाएर चुनावै गराइ छाड्छौँ भनेर त्यो प्रतिबद्धता व्यक्त गरिराखेको बेला छ। राष्ट्रपतिले पनि, प्रधानमन्त्रीले पनि, हाम्रा छिमेकीहरूसँग कूटनीतिक तहमा हामीले कुरा गर्दा पनि अब नेपालमा चुनावै गराउनुपर्छ भनेको हुनाले र जनताले पनि यो असहज र कन्फ्युजन के होला कसो होला भन्ने अन्यलको स्थितिको अन्त्य चुनावैबाट गर्ने भन्नेतिर बिस्तारै जनता नै जाँदैछ। मलाई खुसी छ तपाईँहरू चाहिँ गोर्खाका चाहिँ पत्रकारसँग यो कुरा गर्दै गर्दा अहिले सुरुमा त हामी एक्लै जस्तो भइरहेको थियो, अब चुनावै हो भन्ने पार्टी अब चाहिँ बिस्तारै हिजोसम्म आउँदा सबै पार्टी नै चुनावमा जान्छ। एमाले पनि के गर्ला के गर्ला भन्ने थियो, हिजोदेखि त अब चुनावै हो भन्न थालेको स्थिति छ। किनभने अब देश चुनावतिर गइसकेको छ, हामी सबैले चुनावी वातावरण बनाउने हो। र अब जहाँसम्म 23 गते जेनजी युवाहरूले जुन ऐतिहासिक प्रदर्शन गरे त्यो धेरै ठुलो कुरा हो। हामीले त्यसलाई गर्वका साथ समर्थन पनि गऱ्यौँ। मागहरू उनीहरूले उठाएका माग अलि बढी चाहिँ माओवादी केन्द्रसँग मिल्छन्। पहिले त मान्छेलाई यो कुरा बुझ्न अलिक गाह्रो गाह्रो भएको थियो, अब चाहिँ बिस्तारै जेनजी युवाहरूले नै बुझ्दैछन्। माओवादीले त पहिल्यैदेखि भनिराखेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पनि, भ्रष्टाचारका विरुद्ध सुशासनको कुरा पनि, या पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा पनि भनेपछि मिल्नुपर्ने चाहिँ हामी सबै रहेछ भन्ने बिस्तारै बोध हुँदै गएको छ। म तपाईँ पत्रकार साथीहरूलाई पनि गोर्खा जिल्लामा अब यहाँ त जेनजी आन्दोलनको या त्यो 24 गतेको विध्वंसन यहाँ त त्यति भएन, होइन, यहाँ त्यति केही नै भएन। त्यो चाहिँ जो बचेको जिल्ला तपाईँहरूले बचाउनु भयो, तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र त्यो वातावरण अब चुनावी वातावरण बनाउनु बाहेक अरू कुनै उपाय छैन। मैले अब अहिले भन्ने यति हो मूल कुरा नै। तपाईँहरू।